लुगा बहिनीहरू हुनुहुन्छ, बहिनीहरू यतापट्टि छट्टै फर्किदिनुहोस् त। प्रथम त म यतापट्टि बहिनीलाई स्वागत छु। नमस्कार सेवारो।
नमस्ते, सेवारो।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
युनिसा लिम्बू, म यही झिलझिलेबाट आएको।
हजुर, कहाँबाट आउनुभयो? ठ्याक्कै यति सुन्दर यति मिलेको ड्रेस लाउनु भएको छ, यो कुन समुदायको होला?
यो लिम्बू समुदायको हो।
समुदायको है। ए, तपाईँ केलाङ पनि नाच्नुभयो?
छैन, म नाचेको।
छैन, घुम्नको लागि आउनुभएको कि?
हजुर, घुम्नको लागि, हेर्नको लागि आएको।
हजुर, यो चासोक तङनाम चाहिँ खास के भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ? चासोक तङनामलाई कस्तो खालको व्याख्या गर्नुहुन्छ त?
चासोक तामाङले सबै लिम्बू समुदाय, लिम्बू नभएर यहाँ हामी बसेको यो कम्युनिटीमा सबैजनालाई एक दिन सबैजना भेला भएर आफ्नो कल्चरको खानाहरूदेखि लिएर आफ्नो ड्रेसदेखि लिएर आफ्नो यहाँ डान्स अघि भर्खर यहाँ देखाउनु भयो, त्यो डान्सदेखि लिएर सम्पूर्ण सबैलाई एउटा युनिटीमा राखेर प्रस्तुत गर्नुभएको छ।
हजुर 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 हजुर
अनि हामीले डिफ्रेन्ट जातिको मान्छेहरू नि यहाँ देख्न पायौँ, जस्तै तपाईँहरू देख्नु पाएँ, मैले तपाईँलाई देखेको थिइनँ, अरू धेरै थुप्रो नचिनेको मान्छेहरू मैले देखेँ।
हजुर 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 हजुर
अनि विभिन्न कलाकारहरू आउँदै हुनुहुन्छ अरे, त्यही वेटिङमा छौँ हामी चाहिँ।
हजुर। जस्तै यो पछिल्लो समयको जस्तै तपाईँको पाला, तपाईँहरूको उमेरका जेनेरेसनहरूले चासो तङनाममा पनि यसरी भव्य आउने गर्छन् र वेशभूषा पनि आफ्नै समुदायको लाउने गर्छन्। यो पछिल्लो समयमा यसरी वेशभूषा लाउनेको सङ्ख्या बढेको छ नि, किन बढ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ अहिले मलाई यो एजमा पुगेँ, 28 वर्ष पुगेँ म।
हजुर हजुर
चासोक तामाङमा दुईचोटि भयो यहाँनिर आएको, योभन्दा 2 वर्ष अगाडि अनि अहिले।
हजुर हजुर।
त्योभन्दा पहिला पहिला मैले यसरी कहिले पनि आएर प्रोग्रामहरूमा दिएको पनि थिइनँ। त्यही खै थाहा नभएर हो सायद, हामी सानो भएर हो, स्कुलमा बिजी भएर हो सायद, के हो, किनभने यहाँ झिलझिले दुधे उदी मैले सुनेको पनि थिइनँ।
किन किन?
तर अहिले चाहिँ लाग्छ सबैजना एजुकेटेड भयो, आफ्नो कल्चर बचाउनुपर्छ, आफ्नो समुदायलाई बचाएर जोगाएर अगाडि बढाउनुपर्छ।
हजुर हजुर।
हो, यसरी नै अगाडि नै बढाएर लग्यो भने मलाई लाग्छ सबैजनाहरूले, अब आउने जेनेरेसनले पनि या पछिल्लो जेनेरेसनले होस्, यो हाम्रो कल्चर चाहिँ प्रिजर्भ भएर अझै अगाडि बढ्छ।
तपाईँलाई चाहिँ कसरी, तपाईँले चाहिँ कोबाट र कसरी प्रेरणा पाउनुभयो त यो?
कोबाट भन्नु, सर्वप्रथम त फ्यामिलीबाटै भनौँ है।
हजुर हजुर हजुर
अनि म स्पेसल्ली लिम्बू कल्चर, लिम्बू परिवारमै जन्मिएको भएर भनौँ, मैले मेरो बोजू बाजे छर छिमेकी आफन्तहरूले सबैजनाले आफ्नो कल्चरलाई मजाले प्रिजर्भ गर्नुभएको छ, मजाले नै फलो गरेर अगाडि बढ्नु भएको छ।
हजुर
त्यही भएर पनि म एकदम,
जस्तै आफूले आफ्नो वेशभूषा लगाइराख्दाखेरि आफूलाई कस्तो महसुस हुन्छ?
मलाई त एकदम प्राउड फिल हुन्छ।
प्राउड हुन्छ है?
सबैभन्दा मलाई लिम्बू कल्चरको ड्रेस देख्दाखेरि, डान्स देख्दाखेरि भयो होइन, एउटा युनिटी हुँदाखेरि, जस्तो जे भए पनि एउटा युनिटी हुन्छ।
हुन्छ।
हामी यसरी चासोकमा भयो, जुम्लुङमा भयो, सबैमा यसरी युनिटी भएको देख्दा एकदम खुसी लाग्छ।
पछिल्लो पुस्ताहरूले यसरी एकदम आफ्नो मौलिक जोगाउनको लागि सायद के एउटा केले हो, किन लाए जस्तो लाग्छ त आफ्नो पहिरन, आफ्नो वेशभूषा तपाईँको धारणामा चाहिँ कस्तो छ त?
मलाई कस्तो लाग्छ भने धेरै ज्ञान त छैन मलाई, तर अब नेपालमा एकदम धेरै रिलिजनको मान्छेहरू छौँ, धेरै जाति वर्णीयको मान्छेहरू छौँ।
हजुर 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 हजुर
पहिला पहिला कस्तो के थियो थाहा भएन, तर अब मलाई थाहा भए अनुसार चाहिँ कस्तो लाग्छ भने अब मान्छेहरू एजुकेटेड हुँदै गए, धेरै मान्छेहरू बाहिर विदेशहरू पनि जानु थाले, त्यहाँबाट नि सिकेँ कि आफ्नो कल्चरलाई चाहिँ बढाउनु, जोगाउनुपर्छ, अगाडि बढाउनुपर्छ।
हजुर हजुर
अनि यो हाम्रो जुन पुर्खाहरूले पालना गर्दै आउनुभएको छ, यसलाई चाहिँ अझै राम्रोसँगले समेटेर अझै मजाले, अझै कति के के छ हामीलाई थाहा छैन है।
हजुर हजुर
पहिला पहिला के थियो हामीलाई अझै मजाले थाहा छैन। हाम्रो बाजेहरू अब बोजूहरू कति त बितेर जानुभयो नि त थाहा हुनेहरूलाई।
हजुर
अब जो जसलाई थाहा छ उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ मजाले सुनाउनुहोस् के हो कसो हो, पहिलाको इतिहास के थियो है, एकदम जोग्याउनुहोस्।
हजुर हजुर
मैले देखेअनुसार चाहिँ पहिला पहिला अलिकति लजाउनु पनि हुन्थ्यो।
हजुर
इभन मेरै एक्सपिरियन्समा चाहिँ हामीलाई पनि लाज लाग्थ्यो है, लिम्बू भन्दाखेरि यस्तो यस्तो आफ्नो यो पोसाकहरू लाएर हिँड्दाखेरि पनि हाम्रो बोजूहरू भयो, हामी स्कुलमा पढ्दाखेरि हुन्थ्यो, बोजूहरू स्कुलमा आउँदाखेरि अलिकति गिज्याउने त्यस्तो यस्तो हुन्थ्यो नि त।
हजुर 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 हजुर। त्यस्तो हुन्थ्यो पहिला। हजुर।
अनि अलिकति लजाएर पनि होला, तर पछिको जेनेरेसनमा चाहिँ यो तपाईँले भन्नुभयो जस्तै धेरै परिवर्तन आयो।
अलिक धेरै परिवर्तन आयो।
त्यो जहाँनिर चाहिँ अब जस्तै लिम्बूले आफ्नो
हजुर।
Culture dress.
Culture dress लाउने भयो, गुरुङ मगरले, थारूहरू भयो है, नेवारहरू भयो, जसको अगाडिदेखि नै छ उहाँहरूले चाहिँ एकदम प्रिजर्भ गरेर आउनुभएको छ।
हजुर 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 हजुर, एकदम खुसी।
एकदम खुसी लागिरहेछ मलाई चाहिँ।
जस्तै तपाईँभन्दा साना आउने पिँढीहरूलाई आफ्नो मौलिक संस्कृतिबारे के खालको सन्देश दिन चाहनुहुन्छ त, कस्तो किसिमको?
मेरो पछिल्लोको जेनेरेसनमा आउनेहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब उहाँहरूले अहिले हेर्दै हुनुहुन्छ होला है यो कल्चर, जसरी हामीले पोसाकहरू लगाइरहेछौँ, जस्तो कल्चरहरू फलो गरिरहेछौँ, त्यसलाई नै समेटेर अगाडि लानु होला।
हजुर हजुर हजुर
अनि आफ्नो बाजे बोजू है, आफ्नो पुर्खा रिलेटिभ्सहरूले अब यसलाई कसरी समेटेर अगाडि लानुपर्छ है, अब इतिहासहरू सुनाउनुहुन्छ है, त्यसलाई चाहिँ नभुलिदिनु होला। अगाडि जहीँ होस्, चाहे देश विदेश अरू वर्ल्डको जुनसुकै कुनामा बसेको होस्, तर एउटा लिम्बू भनेपछि चाहिँ हुन्छ नि, त्यसलाई नलजाइकन नबिर्सिकन चाहिँ एकदम प्रिजर्भ गरिदिनु होला भन्ने चाहन्छु।
हजुर हजुर। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो याक्थुम्बा समुदाय, याक्थुम्बा लिम्बू समुदायका लुङ्गा चेली बहिनी हुनुहुन्थ्यो। उहाँले आफ्नो यो मौलिकबारे, आफ्नो संस्कृतिबारे तपाईँहरूमाझ केही उहाँको धारणा, उहाँको जिज्ञासा राख्नुभएको छ। पक्कै पनि तपाईँलाई लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला। विशेष गरी त उहाँले मलाई उहाँको अमूल्य समय दिनुभएकोमा विशेष गरी त लुङ्गा बहिनीलाई धन्यवाद अनि सेवारो नमस्कार। दर्शक महानुभावहरू, यति बेला तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ याक्थुम्बा समुदायका एकजना लुङ्गा बहिनी, उहाँलाई पनि म स्वागत गर्छु। सर्वप्रथम त उहाँलाई स्वागत गर्दै नमस्कार सेवारो लुङ्गा बहिनी। हजुर, आज चासोक तङनाम है, कस्तो मजाले चटिक्क परेर आउनुभएको छ, के भन्नुहुन्छ त यो तपाईँले लाउनु भएको पहिरन बारे?
ला के भन्नु म अलिक यसको बारेमा ला नगर्नु यस्तो, मलाई त कस्तो लाज लाग्छ।
यति मजाले चटक्क सुहाएको छ तपाईँलाई होइन? श्री याक्थुम्बा लिम्बू समुदायकै यो वेशभूषा होला नि त होइन?
हजुर, लिम्बू समुदाय
चटक्क झोला पनि
झोला पनि हो यो ढाकाको।
ढाकाको है। ए, अनि कोसँग आउनुभयो?
हजुर, म मेरो दिदी भेनासँग।
कोसँग आउनुभएको? ए, दिदी भेना।
भेना। हजुर,
तपाईँको भेनाको नाम चाहिँ, शुभ नाम चाहिँ?
रोशन थोप्रा मेघाङ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ यसै नगरपालिकाका मेयर साहब मेघाङ रोशन थोप्राको आफ्नै सालीलाई मैले ठ्याक्कै भेटेर यहाँ दुई चार शब्द हाम्रो मेयर साहबको आफ्नै सालीसँग अब कुराकानी गर्न गइरहेको छु। अनि आज यो चासोक तङनाम तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई एकदमै रमाइलो लागिरहेको छ, किनभने म जहीँ चासोक तङनामहरू हुँदा पनि गइबस्छु अनि रमाइलो पनि लाग्छ।
अनि तपाईँ चेब्रुङ नाच्नुहुन्न?
अहिलेसम्म त नाचेको छुइनँ, अब कुनै
अनि तपाईँहरूको मौलिक चाड होइन त, अनि किन ननाच्नु
हो नाच्नु चाहिँ मन छ, अहिले समय यस्तै छ, त्यही भएर पाएकै छुइनँ।
समय?
हजुर,
अनि ठ्याक्कै तपाईँले यो पहिरन चाहिँ लाउनुपर्छ भन्ने चाहिँ जब तपाईँलाई याद आयो नि, कहिलेदेखि चाहिँ यसरी आफ्नो समुदायको, आफ्नो लिम्बू समुदायको वेशभूषा लाएर हिँड्नुपर्छ यस मौलिक पर्वमा भन्ने चाहिँ कसरी प्रेरणा पाउनुभयो?
अब सबैको आफ्नो महान चाड हुन्छ होइन, अनि हामी पनि लिम्बू हो, हाम्रो पनि महान चाड भनेको चासोक तङनाम हो, त्यही भएर अब सबैजनाले लाउनुहुन्छ अनि हामीलाई पनि अब लाउनु मनपर्छ अनि त्यही भएर
होइन, मनपर्छ कि हाम्रो समुदायको लाउनुपर्छ भन्ने?
लाउनु नै पर्छ, किनकि अब आफ्नो कल्चर ड्रेस हो, कल्चर ट्रेडिसन फलो गर्नुपर्छ।
र तपाईँभन्दा पछाडिका आउने साना साना नानीहरूलाई आफ्नो मौलिकबारे, वेशभूषाबारे र संस्कृतिबारे के भन्न चाहनुहुन्छ अन्तिममा?
म अब के भन्नु, सबैजनाले आफ्नो ट्रेडिसन फलो गर्नु होला होइन, अनि हल्का काटेर हालिदिनु है,
अब तपाईँ आउने भाइ बहिनीहरूलाई के भन्नु यो मौलिक संस्कृति बचाउनको लागि?
आफ्नो वेशभूषा जहिले लगाइबस्नु है, अनि के भन्नु, काटेर हालिदिनु है। यस्तो बोलेको चाहिँ मलाई बोल्नै आउँदैन, अलिकति कन्फिडेन्स छैन, त्यही भएर बोल्ने म अकमकिन्छु।
अब साथीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ त, फ्रेन्डहरूलाई?
मेरो साथीहरूलाई सबैलाई ह्याप्पी चासोक तङनाम होइन, अनि जति पनि हुनुहुन्छ सबैजनालाई सेवारो।
तपाईँलाई पनि ह्याप्पी चासोक तङनाम, सेवारो। आमाहरूसँग यहाँनिर प्रसाद ग्रहण गरेर प्रसाद खाँदै हुनुहुन्छ। म सबैभन्दा यताबाट आमाबाट सुरुवात गर्छु। सेवारो, नमस्कार आमा।
सेवारो नमस्कार।
हजुर, कहाँबाट आउनुभयो?
म ती फाक्ते परा भाइ, फाक्ते परा।
फाक्तेबाट आउनुभएको। हजुरको नाम, शुभ नाम?
शुभ नाम तफी प्रति चेम्जोङ।
अहिले प्रसाद
पाएर खायौँ अनि नानी
खाइराख्नु भएको छ।
खाइराखेको छु।
यो याक्थुम्बा लिम्बू समुदायको मौलिक चाड
ए हो नि त नानी।
तपाईँले कस्तो लाग्छ त आफ्नो यो मौलिक चाड तपाईँको विचारमा?
राम्रै भयो नानी, राम्रै भयो, राम्रै हो। पहिला पहिलाको जम्मै आजभोलि जम्मै आयो, जम्मै जम्मै। अनि अस्ति हामीहरूको पुराना हामी त पुरानेको आएको जस्तो उयो जस्तो लाग्यो नानी।
त्यस्तो लाग्यो है। ल ल लिनुहोस्। दर्शक महानुभावहरू, यसै गरी उतापट्टि फेरि एकजना आमा हुनुहुन्छ। आमा सेवारो नमस्कार।
अब म त बोल्नु पनि जान्दिनँ, के गर्नु, सेवारो नमस्कार मात्रै। अब
कहाँबाट आउनुभयो?
अब हामी त फाक्टे टोलीबाट आएको।
हामी जम्मै फाक्टे।
अनि चासोक तङनाम तपाईँहरूको मौलिक चाड के भन्नुहुन्छ त?
अब के भन्नु र, अब हाम्रो अब पहिले गरिल्याएको होइन, यो अब सम्झेकोमा राम्रो लाग्छ। पहिले त थिएन, हराएको थियो होइन, त्यही लाग्छ।
यो अहिले चासोक तङनाम यसरी भइराख्दाखेरि तपाईँहरूको मौलिक चाड है याक्थुम्बा लिम्बूहरूको है यसरी भव्य साथ तपाईँहरू पनि आफ्नो याक्थुम्बा लिम्बूहरूको वेशभूषामा आउनुभएको छ, चिटिक्कै परेर के भन्नुहुन्छ तपाईँहरूको?
अब के भन्नु, लु भन्नु आउँदैन,
भन्नै आउँदैन, चिटिक्कै परेर राम्री भएर त आयौँ नि। अब
चिटिक्क परेर तिनजना आमाहरू हुनुहुन्छ यहाँ।
रमित हेरौँ भनेर चिटिक्कै परेर त आयौँ।
ए त्यही त,
त्यही हो, अब रमित हेर्नु भनेरै चिटिक्कै भनेर आएको हो।
रमिता हेर्नलाई चिटिक्क परेर है।
अनि
नाच्नु गाउनु जानिँदैन, यसो रमित हेर्नुलाई चिटिक्कै परेर
त्यही त,
हेर्ने, रमाइलो गर्ने।
खानु पनि पायौँ, खाँदैछु, खायौँ।
दर्शक महानुभावहरू, त्यसै गरी यहाँ चासोक तङनामको विषयमा आमाहरूसँग पनि केही कुराकानी गरियो। चासोक तङनाम याक्थुम्बा लिम्बू समुदायको यो महान मौलिक पर्व पनि रहेको छ। यसरी भव्य र सभ्य मनाइरहेका छन् र यहाँ विभिन्न जात जातिको पनि यहाँ समावेश र सहभागिता रहेको छ र यो याक्थुम्बा लिम्बूहरूको यो मौलिक चाडमा यसरी सबैजना मिलेर भव्यको साथमा मनाइरहेको सामग्री तपाईँलाई मैले प्रस्तुत गरिरहेको छु। दर्शक महानुभावहरू, म चाहिँ गरी यतापट्टि धेरैजना लुङ्गाहरू हुनुहुन्छ, लुङ्गा बहिनीहरू सबैजना खाँदै व्यस्त हुनुहुन्छ। यसै गरी म यहाँको केही आज चासोक तङनामको विषयमा कुराकानी गर्ने नै छु। सानो लुङ्गा बहिनी चिटिक्कै लुगा लगाएको, यति राम्री मुसुक्क हाँस्दै गरेकी म उहाँलाई पनि स्वागत गर्छु। नमस्कार सेवारो बहिनी।
हेलो।
अनि बहिनीको ठ्याक्कै शुभ नाम के हो?
मेरो सुम्निमा लिम्बू।
सुङमिना लिम्बू, कहाँबाट आउनुभयो?
म यही मिलन चोकबाटै हो।
मिलन चोकबाट।
हजुर।
अनि के केलाङ नाच्दै हुनुहुन्छ?
हजुर।
ए, अनि अघि नाचिसक्नुभयो?
नाचिसकेको।
चासोक तङनाम भनेको चाहिँ के जस्तो लाग्छ?
चासोक तङनाम भनेको चाहिँ अब मेरो अनुसारमा चाहिँ अब लिम्बूहरूको महान चाडपर्व, त्यस्तो त्यस्तै अब त्यस्तो त्यस्तै लाग्छ।
लाग्छ है।
हजुर।
लिम्बूको ड्रेसले कति राम्री देखेको छ, के भन्छ साथीहरूलाई, फ्रेन्डहरूलाई?
साथीहरूलाई अब के भन्नु र, के पनि खै के भन्नु।
फ्रेन्डहरू कतिको छ?
हजुर।
फ्रेन्डहरू छन्?
छन्।
केटा केटी दुईजना फ्रेन्डहरू? ए, सबैजनालाई के भन्छ त यो चासोक तङनाममा?
केटाकेटी सबै। अब चासोक तङनाममा को को आउनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद छ यहाँ आइदिनु भएकोमा, होइन? हामी मिलन चोकमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। को को आउनुभएको छ त्यो त थाहा छैन, तर यता साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल लुङ्गा बहिनी सानो बहिनीलाई धन्यवाद।